सीकर नगरपालिकामा आयोजित राष्ट्रपति रनिङ्ग शिल्ड कार्यक्रम अन्तर्गत आज पहिलो दिन र छात्रातर्फ 800 मिटर दौड सुरु हुन गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ छात्राहरू एकदमै दौडको लागि तमतयार भइसकेका छन्। केही छिनमा हाम्रो रेफ्री साथीले सिटी मारेर यसको सङ्केत दिनुहुनेछ र उहाँहरू दौड्नुहुनेछ र चारचोटि दौड्नुपर्नेछ, चारवटा राउन्ड लाउनुपर्नेछ। देख्न सक्नुहुन्छ। ल ल ल ल ल ल, अहिलेसम्म उहाँ पहिलो हुनुहुन्छ, एकदमै दौडिराख्नु भएको छ र रेड नम्बरका पनि एकदमै दौडिरहनु भएको छ, तर सक्नुहुन्छ कि सक्नुहुन्न अगाडि बढ्न। एकदमै प्रतिस्पर्धा चलिरहेको छ, हेर्न सक्नुहुन्छ। प्रतिस्पर्धा एकदमै बढी छ छात्राहरूको। पहिलो राउन्ड पुरा भएको छ, पहिलो राउन्ड मात्रै पुरा भयो र पहिलो राउन्डमा नै अलि बिस्तारै दौड्नुपर्ने हुन्छ। अब जसले चनाखो र जोसँग स्टामिना बढी हुन्छ, तागत हुन्छ, उसले नै यो गेम जित्नेछ। आफ्नो तरिका हुन्छ दौड्ने पनि। ल ल ल ल, रेड नम्बर केदारेश्वर माविका, ओहो हो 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 हो, अगाडि बढिसक्नु भएको छ। अन्तिमबाट कसरी अगाडि बढ्नुभयो देख्नुभयो। यसरी मान्छेहरूले पनि आफ्नो जीवनमा पनि अगाडि बढ्न सक्छन्। पछाडि रह्यो भन्दैमा पहिला केही हुँदैन, जो अन्तिममा जसले जित्छ त्यही नै जित हासिल गर्न सक्छ, त्यही नै प्रथम हुन सक्छ। तर अहिले भने प्रथम हुने छैनन्, किनभने यो दोस्रो राउन्ड मात्रै हो, अझै दुईवटा राउन्ड रहेको छ। क्षमा गर्नुहोला, मैले गल्ती भन्न पुगेछु। उहाँ चाहिँ केदारेश्वर माविको होइनन्, 22 नम्बर खेलाडी रहेछन्। पहिलो नम्बरमा हुनुहुन्छ उहाँ। पहिलो नम्बरमा 22 नम्बर खेलाडी। विद्यालयको नाम त थाहा भएन। सीकर नगरपालिकाले आयोजित गरेको, ल यो दोस्रो भयो, दोस्रो राउन्ड पनि पुरा गरिसकेकी छन्। सीकर नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ्ग शिल्ड अन्तर्गत आज पहिलो दिन छात्रातर्फको 800 मिटर दौड भइरहेको छ। दुईवटा राउन्ड कम्प्लिट भइसकेको छ। अब तेस्रो राउन्डको लागि उहाँहरू दौड्दै हुनुहुन्छ। उहाँ चाहिँ 4 नम्बर हुनुहुन्छ। ल ल ल, राउन्डहरू कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ।